विक्रम सम्वत 2081 साल भाद्र 2 गते आइतबारदेखि 8 गते शनिबारसम्म, यानि कि सन् 2024 को अगस्त 18 देखि अगस्त 24 सम्मको यो एक साताको समय कुन राशिका जातकका निम्ति कस्तो छ त? यो सप्ताह कुन राशिका लागि भाग्यवर्धक र कुन राशिलाई दर्दनाक र विषम, कुन राशिलाई लाभै लाभ, कुन राशिलाई हानि नोक्सानी हुने देखिन्छ त? ज्योतिषशास्त्र अनुसार यो सप्ताह तपाईका लागि समग्रमा कस्तो छ त? शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चार्थ उपस्थित भएको छु। सबैभन्दा पहिले स्वीकार्नुहोस्। जय श्री राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति जानौं, त्यसपछि उक्त स्थितिले कुन राशिलाई कस्तो फल प्राप्त हुने संकेत गर्दछ त्यस विषयमा चर्चा गरौँला। यो साताको शुभारम्भमा वृष राशिमा दुई ग्रह विराजित भएको अवस्था छ, मंगल र बृहस्पति। सिंह राशिमा त झन् तीन तीनवटा ग्रह बसेको अवस्था देखिन्छ, सूर्य, बुध र शुक्र। कन्या राशिमा केतु बसेका छन्, मकर राशिमा चन्द्रमा गएर बसेका छन् भने कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ र मीन राशिमा राहु गएर बसेका छन्। यसरी यो त भयो गोचरमा ग्रहको स्थिति। आउनुहोस् अब कुरा गरौँ आइतबारदेखि, यो आइतबारदेखि शनिबारसम्मको समय, यो एक हप्ता तपाईका लागि कस्तो छ त? पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि यो साता पूरा उत्साहका साथ काम गर्ने अवसर प्राप्त हुने देखिन्छ। तपाईले यही अवसर र उत्साहलाई प्रयोग गरेर आफ्नो जिन्दगीलाई चाँडै अगाडि बढाउनुहोस् भन्ने सल्लाह भयो। यो समयको लाभ उठाउनुहोला पूरा पूरा मेष राशिका जातकले। प्रयास कुनै पनि नछोड्नुहोला। प्रयास नगरी गफ चुट्ने बानी छोडेर तपाई जे काममा सफलता चाहनुहुन्छ त्यसमा पूरा पूरा प्रयास जारी राख्नुहोला भन्न खोजेको होला है। यो तपाई कन्फ्युज नहुनुहोला। जागिरदारी मित्रहरूका लागि उन्नतिका अवसरहरू प्राप्त हुनेछ। कर्मचारी मित्रहरूका लागि पनि समय शुभ छ। जागिर पेसा बदल्ने सोच कोही कसैको छ, प्राइभेट सेक्टरमा काम गर्नु भएको छ भने अहिले यो समस्या हो, अहिले यो समय होइन, यो समयमा होइन, यो समस्यालाई थाती राख्नुमै उपयुक्त हुनेछ। तपाई व्यापार व्यवसायमा इन्भेस्ट गरिरहनु भएको छ अथवा तपाई व्यापार व्यवसायमा सरिक हुनुहुन्छ भने पनि समय लाभदायक नै देखिन्छ। मङ्गलबार र बिहिबार तपाईका लागि विशेष र महत्त्वपूर्ण देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्न चाहनुहुन्छ, महत्त्वपूर्ण निर्णय फैसला आदि गर्न चाहनुहुन्छ भने तपाईले यो साता मङ्गलबार र बिहिबार गरेको राम्रो देखिन्छ। अर्को कुरा तपाईले यो साता विचार पुर्याउनु पर्ने कुरा, खानपानमा मर मसलाको प्रयोग जति सक्दो कम गर्नुहोस् है। तपाईको स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। त्यो कारणले गर्दा आफ्नो भान्सामा विचार पुर्याउनुहोला र लामो दूरीको यात्रा पनि यो साता सकेसम्म नगर्नुहोला। यो साता तपाईले केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्नुभयो भने तपाईका लागि समय शुभ हुँदै जानेछ, तपाईको कल्याण हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। मेष राशिपछि पालो वृष राशिको। वृष राशिले यो साता आफ्नो काममा ज्यादा फोकस बढाएर लैजान जरुरी देखिन्छ र आफ्नो काम कारोबार भन्दा अन्यत्र तपाईको मन जाने, ध्यान जाने, यस्तो खालको तपाईको मन ध्यान अन्यत्र बढेर जाने हुन सक्छ। विचार गर्नुहोला, मनलाई दायाँ बायाँ भड्किन कति पनि नदिनुहोला। वृष राशिलाई यो सल्लाह हो। कुनै पनि काममा तपाईको आलस्यता बढेर जान सक्ने देखिएका कारणले यसको नोक्सानी तपाईलाई नै हुने भएको कारणले सतर्क रहनुहोला भन्ने अर्थमा तपाईलाई मैले यो सल्लाह दिएँ यो सप्ताहका लागि। जागिरदारी कर्मचारी मित्रहरूलाई एउटै सल्लाह छ, तपाईको बोलीको कारण कोही कसै पनि कोही पनि बेखुसी नहोस्, तपाईको बोलीको कारणले कोही पनि दुखी नहोस् भन्नेमा तपाई हमेशा सतर्क र सचेत रहनुहोला। व्यापार व्यवसाय गरिरहेका मित्रहरूका लागि समय अनुकूल नै छ। आफ्नो काममा ढिला सुस्ती भने नगर्नुहोला। तपाईका लागि यो साता शुक्रबार बढी अनुकूल समय देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज आदि गर्नु छ भने शुक्रबार गरेको राम्रो। खर्च यो साता पनि तपाईको अधिक नै देखिन्छ, खर्च कन्ट्रोल गर्नुहोला। गुलाबी रङको नियमित प्रयोग तथा नियमित 108 बार तपाईले गायत्री मन्त्रको जाप गर्नुभयो भने वृष राशिको जातकको समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। वृष राशिपछि पालो मिथुन राशिको। मिथुन राशिका लागि यो साता भाग्यको साथ सपोर्ट प्राप्त देखिन्छ है। रोकेका फसेका कामहरू बन्ने प्रबल सम्भावना तपाईका लागि देखिन्छ। उच्च अधिकारीहरूबाट पनि साथ सपोर्ट प्राप्त हुने खालको योग पनि तपाईका लागि बनेको छ। आफ्नो करियरमा फोकस भएर अगाडि बढ्न तपाईलाई सल्लाह छ। यस्तो प्रकारको समय छ, कसैको पनि लहडमा लागेर समयको बर्बादी नगर्नुहोला। व्यापार व्यवसायमा पनि राम्रै आम्दानीको योग तपाईका लागि देखिन्छ। यो भाद्र 8 यानि कि अगस्त 24 भित्रको समयमा मिथुन राशिले ध्यान दिन चाहिँ के कुरामा जरुरी छ भने तपाईले कोही कसैसँग पनि मतभेद आदि नहोस् भन्नेमा विचार गर्नुहोला। जति शान्त रह्यो त्यति तपाईलाई लाभ हुनेछ र तपाई उग्र हुनुपर्ने कुनै पनि जरुरी छैन। बुधबार तपाईका लागि बढी लाभदायक दिन मान्न सकिन्छ। कुनै पनि महत्त्वपूर्ण काम, निर्णय, फैसला आदि गर्नु छ भने बुधबार गर्नुहोस्। सेतो रङको नियमित प्रयोग तथा तपाईले नियमित रूपमा भगवान श्री गणेशको आरती आराधना गर्नुहोस्। भगवान श्री गणेशको आरती आराधना गर्नाले अथवा गणेश भगवानको कृपा र अनुकम्पाले तपाईलाई शुभ हुँदै जानेछ, तपाईलाई पूरा शुभ फल प्राप्त हुनेछ, समय अनुकूल रहनेछ, समय र सप्ताह सुखद बित्नेछ। अब पालो कर्कट राशिको। कर्कट राशिवालालाई यो सप्ताहमा मनमा एकदम धेरै नकारात्मक विचारहरू बढेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। नेगेटिभिटी एकदम धेरै बढ्नेछ यो साता तपाईमा। आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने, आफूलाई जति सक्दो धेरै पोजिटिभ राख्ने प्रयास गर्नुहोला। पहिलो कुरा त आफूभन्दा ठुला बडा सिनियर अधिकारीहरूसँग, आफूभन्दा सिनियर व्यक्तिहरूसँग पनि बोल्दा अलिकति संयम रहनुपर्ने समय तपाईँका लागि देखिन्छ। अर्को कुरा, व्यापार व्यवसाय गरिरहनुभएका मित्रहरूले पनि यो समयमा अलि बढी ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। आफूबाट गलत फैसला नहोस् भन्नेमा तपाईँ अर्को सतर्क रहनुपर्ने बेला अवस्था हो। तपाईँले यो साता सोमबार गरेको निर्णय, सोमबार गरेको कामले बढी लाभ दिने देखिन्छ र तपाईका लागि विशेष सल्लाह भने यो साता स्वास्थ्यमा फेरि तपाईले पुरा पुरा ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ है। खानपान ठिक राख्नुहोला हैन, खानपानमा चिल्लो पिरो अमिलो जस्ता चिजहरू सकेसम्म कम गर्नुहोस्, सात्विक भोजन ग्रहण गर्नुहोस्, रातो रङको नियमित सप्ताहभर नियमित प्रयोग तथा तपाईले ओम नमः शिवायको मन्त्र दैनिक 108 बार जप्नुभयो भने तपाईको यो साता यो सप्ताह सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिवालाका लागि यो सप्ताह तपाईको आफ्नो कार्यक्षेत्रमा भरपूर सफलताको योग देखिन्छ है। कर्मचारी मित्रहरूका लागि पनि उच्च अधिकारी यानि हाकिम प्रसन्न रहने समय आएको छ। समय शुभ हुँदा हुँदै पनि तपाईले ध्यान चाहिँ के कुरामा दिनुपर्नेछ, विचार चाहिँ के कुरामा पुर्याउनु पर्ने देखिन्छ त भन्दा कोही कसैसँग पनि चर्को झर्को मतभेद वाद विवाद आदिमा तपाई अगाडि नसर्नुहोला, यो कुरामा सतर्क रहनुहोला। तपाईको आफ्नो काममा मात्रै ध्यान मतलब राखेर अगाडि बढेको तपाईलाई राम्रै हुने देखिन्छ। व्यापार व्यवसाय गर्ने मित्रहरूका लागि पनि यो समय यो सप्ताह राम्रै छ हैन। तपाईको आफ्नो काममा मात्रै ध्यान बढाउनुस् हैन, लाभकै स्थिति देखिन्छ हैन। केवल आफ्नो काममा अनुशासन चाहिँ नबिर्सनुस्, कामको अनुशासन पुरा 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 गर्नुस्। यो साता मंगलबार र बिहिबार तपाईका लागि बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज निर्णय आदि गर्नु छ भने कि मंगलबार गर्नुस् कि बिहिबार गर्नुस् है। क्रोधलाई टाढा राख्नुस्, आफू क्रोधबाट टाढा रहनुस्, अरूप्रति नकारात्मक कहिले पनि नहुनुस्। यो साता तपाईका लागि अरूप्रति नकारात्मक हुनुभयो भने तपाईकै नोक्सान हुने देखिन्छ हैन। त्यसैगरी तपाईले नियमित रूपमा केसरी रङको प्रयोग तथा नियमित हनुमान चालिसा पाठ गर्नुहोस्। नियमित हनुमान चालिसा पाठ गर्ने गर्नाले तपाईको सबै शुभ हुँदै जानेछ, तपाईको समय र सप्ताह सुखद बित्नेछ। अब पालो कन्या राशिको। कन्या राशिका जातकका लागि यो भाद्र 8 भित्रको समयमा करियरमा सफलता देखिन्छ। पहिलो कुरा, यो सप्ताह गरेको काम कार्य पेसाबाट असन्तुष्ट व्यक्तिले आफूले गरेको, विशेष गरी प्राइभेट सेक्टरमा काम गरिरहनुभएका, जागिर गरिरहनुभएका व्यक्तिहरूले पेसा व्यवसाय बदल्न पनि सक्नुहुन्छ है। कर्मचारी मित्रहरू आफूभन्दा सिनियरको विचारमाथि असहमत नजनाउनु नै तपाईको भलाइ हुने, तपाईका लागि लाभ हुने देखिन्छ। अर्को कुरा, व्यापार व्यवसायमा भने राम्रै लाभको समय छ, लगानी बढाएर काम गर्न सकिने प्रबल समय देखिन्छ। त्यो कारणले तपाई व्यापारमा लाभकै स्थिति देखिन्छ। तपाईका लागि यो साता बुधबार र बिहिबार बढी अनुकूल छ। कुनै पनि महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय गर्नु छ, कुनै पनि शुभ काम गर्नु छ भने तपाईले गर्न सक्नुहुन्छ बुधबार र बिहिबार है। तपाईलाई अब राम्रो यो साताका लागि सल्लाह भनेको तपाईले आफ्नो घर परिवारको राय सल्लाहलाई इग्नोर गर्दै नगर्नुहोस्। आफ्नो घर परिवारले दिएको राय सल्लाहलाई तपाईले इग्नोर गर्नु भनेको तपाईको लागि ठुलो नोक्सानी बेहोर्नु पर्ने हो। अर्को कुरा है, शुभ रङ तपाईको लागि पिङ्क कलर हुन आउँछ। तपाईले यो साताभर नियमित रूपमा गणेश भगवानको आरती आराधना गर्नु, सबै शुभ हुँदै जानेछ, शुभ फल प्राप्त हुँदै जानेछ, तपाईको कल्याण अवश्यमेव हुनेछ कन्या राशिका जातकका लागि। कन्यापछि अब पालो तुला राशिको। तुला राशिका जातकका लागि यो भाद्र 8 यानि कि अगस्त 24 भित्रको समयमा मान सम्मान बढेर जानेछ। तपाईको मान प्रतिष्ठा बढेर जाने समय देखिन्छ। कार्यक्षेत्रमा पनि उन्नति प्रगतिकै योग देखिन्छ। जागिरदारी कर्मचारी मित्रका लागि पनि मजबुत स्थिति नै तपाईका लागि देखिन्छ। साथीभाइ सहकर्मी आदिको पनि राम्रो साथ सपोर्ट तपाईका लागि कायम देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रो लाभको समय छ। आलस्यता त्यागेर तपाईले आफूलाई जति सक्दो धेरै एक्टिभ राख्ने कोसिस भरमग्दुर गरिराख्नुहोला। काममा ढिला सुस्ती नगर्नुहोला। शुक्र तपाईका लागि सबैभन्दा बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, कुनै शुभ कर्म, महत्त्वपूर्ण काम, फैसला आदि गर्नु छ तपाईले भने गर्न सक्नुहुन्छ त यो बारमा है। र तपाईले अर्को कुरा खर्च कन्ट्रोल गर्नुहोला, खर्च अधिक देखिन्छ तपाईका लागि, यो पनि तपाईका लागि सल्लाह भयो। क्रिम कलरको प्रयोग यो साता तपाईलाई बढी फाप्छ। तपाईले नियमित माता लक्ष्मीको पूजा आरती आराधना यो साताभर यो हप्ताभर गरिराख्नुभयो भने तपाईलाई सबै शुभ हुँदै जानेछ, तपाईका लागि समय अनुकूल बन्दै जानेछ, तपाईको कल्याण हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि यो साता निकै महत्त्वपूर्ण मान्न सकिन्छ। भाद्र महिनाको पहिलो सप्ताहले तपाईलाई नाफा नोक्सान सोचेर तौलेर मात्र अगाडि बढ्नुहोस् भनेको छ है, ध्यान दिनुहोस्। तपाईमा इगोपन बढेर जान सक्छ यो साता, त्यसमा पनि तपाईले हमेशा सतर्क रहनुहोला। विनम्रताका साथ आफूलाई हरेक ठाउँमा प्रस्तुत गर्नुहोस्, तपाईका लागि शुभ हुनेछ। व्यापार व्यवसायमा पनि समय अनुकूल नै छ, अलि संयमता भने अपनाउनुहोला। यो साता तपाईलाई मंगलबार र शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण काम, शुभ कर्म गर्नु छ भने मंगलबार र शुक्रबार गरेको राम्रो हुने देखिन्छ। नियमित हल्का रातो रङको प्रयोग यो साताका लागि तपाईलाई फाप्छ। हप्ताभर हरेक दिन तपाईले हनुमान चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईको समय र सप्ताह सुखद बित्नेछ, तपाईलाई सबै राम्रो हुँदै जानेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। वृश्चिक राशिपछि पालो अब धनु राशिको। धनु राशिका जातकका लागि यो सप्ताह केही परिवर्तनकारी समय मान्न सकिन्छ है। प्राइभेट सेक्टरमा काम गर्ने कर्मचारी मित्रहरू, तपाई आफ्नो जागिरमा सन्तुष्ट हुनुहुन्न भने यो साता जागिर परिवर्तन गर्नुमै तपाईका लागि भलाइ अथवा उपयुक्त हुने देखिन्छ। तर तपाईले यति बेला तपाईमा एकदम धेरै नकारात्मक विचारहरू बढेर जान सक्ने प्रबल सम्भावना देखिएको कारणले आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने प्रयास गर्नुहोला। आफूमा हमेशा पोजिटिभिटी बढाइराख्ने प्रयास तपाईले गर्नुहोला। पहिलो प्राथमिकता आफूलाई सकारात्मक राख्ने कोसिस नै हो। व्यापारमा धैर्यताको जरुरी देखिन्छ भने समय दिइरहेको, तपाईले दिइरहेको खर्चिरहेको समयबाट थप बढाएर लैजान देखिन्छ। व्यापार व्यवसायबाट तपाईले लाभ लिने हो भने लामो दूरीको यात्रा यो साता गर्दै नगर्नुहोला। लामो दूरीको यात्रा तपाईका लागि नोक्सानदायक बन्न सक्छ। यो साता आफ्नो काममा फोकस हुनुहोस्। आफ्ना कुरा अथवा आफ्नो विचार चाहिँ परिवारमा सेयर गर्ने बानी बसाल्नुहोस्। बिहिबार तपाईका लागि यो साता सबैभन्दा बढी अनुकूल। कुनै पनि महत्त्वपूर्ण कामकाज आदि शुभ कार्य गर्नु छ भने बिहिबार गर्नुहोस्। तपाईका लागि यो साताभर शुभ रङ केसरी रङ हुन आउँछ भने भगवान श्री कृष्णको आरती आराधना गर्नुहोस्। भगवान श्री कृष्णको पूजा नियमित रूपमा यो साताभर गर्नुभयो भने तपाईका लागि सबै समय सुखद बन्दै जानेछ, शुभ हुनेछ, तपाईलाई शुभ लाभ हुनेछ, समय र सप्ताह सुखद बित्नेछ। अब पालो मकर राशिको। मकर राशिका जातकका लागि आफ्नो काम फटाफट गर्ने समय छ है। यो साता रोकिएका कामहरू बन्नेछन्। जागिर पेसामा आफ्नो काममा पेन्डिङ राख्ने बानी छ भने आजै छोड्नुहोस् तपाईँले। यो सल्लाह हो तपाईँलाई। तपाईँलाई साथ सपोर्ट परिवार साथीभाइ आफन्त सबैको राम्रै देखिन्छ। व्यापार व्यवसायमा पनि राम्रै लाभको स्थितिको योग देखिएको छ। हतोत्साही हुने र आत्तिने काम बिल्कुल नगर्नुहोला, संयमित भएर अगाडि बढ्नुहोला। यो सप्ताह सोमबार तपाईँको लागि बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम, कुनै पनि शुभ काम गर्नु छ भने सोमबार तपाईँले यो साता गर्न सक्नुहुन्छ। यो साता तपाईँ यात्राबाट पनि लाभ देखिन्छ। कुनै यात्राको योजना, प्लान, कुनै टुर भ्रमण आदिको प्लान थियो भने यो साता तपाईँका लागि त्यो पनि लाभप्रद हुने देखिन्छ। तपाईँलाई यो साता क्रिम कलर एकदम फाप्छ। नियमित भगवान शिवलाई जल चढाउने गर्नुहोस्। एक लोटा जल भगवान शङ्करलाई नियमित रूपमा चढाउने गर्नुभयो भने भगवान शङ्करको कृपाले तपाईँलाई सबै राम्रो हुँदै जानेछ। तपाईँको समय र सप्ताह सुखद बित्नेछ। अवश्यमेव तपाईँको कल्याण हुनेछ, यसमा कुनै दुविधा रहेन। अब पालो कुम्भ राशिको। कुम्भ राशिका जातकका निम्ति यो सप्ताह आफ्नो करियर, आफ्नो काममा फोकस भएर लाग्न जरुरी देखिन्छ। कुम्भ राशिका जातकले प्राइभेट सेक्टरमा काम गर्दा अलि बढी सतर्क रहनुपर्ने जरुरी देखिन्छ। कुम्भ राशिवालालाई पनि आलस्यता, ढिला सुस्ती भनेको तपाईको समस्या बन्न सक्छ। यो कुरामा एकदमै विचार पुर्याउनु होला तपाईले। अर्को कुरा, कोही कसैसँग पनि चर्को झर्को विवाद बहस आदिमा सरिक नहुनुहोला। यसैमा तपाईको लागि बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा पनि हरेक दिन नाफा र नोक्सानको हिसाब निकालेर मात्रै अगाडि बढ्नु तपाईका लागि लाभप्रद, तपाईका लागि बुद्धिमानी हुनेछ। तपाईका लागि यो साता शुक्रबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम गर्न, कर्म गर्नु छ, महत्त्वपूर्ण निर्णय गर्नु छ, शुभ कर्म गर्नु छ भने शुक्रबार गरेको बेटर हुनेछ। र तपाईका लागि खर्च कन्ट्रोल अर्को आवश्यकता देखिन्छ। खर्च अधिक छ, त्यसकारणले खर्च कन्ट्रोलमा पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नुहोस्। घर परिवारको सल्लाह लिएर मात्र निर्णय गर्नुहोस्। कुनै पनि काम गर्दा आकाशे रङको नियमित प्रयोग तथा नियमित गायत्री मन्त्रको जप तपाईका लागि लाभप्रद हुने, अनुकूल हुने देखिन्छ यो सप्ताहभर। अब पालो मीन राशिको। मीन राशिका जातकका निम्ति यो साता आफ्नो कामलाई समयभित्र पुरा गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ, किनभने रात गई बात गई हुन सक्छ, यो नबिर्सनुहोला। मीन राशिका जातकले कामलाई पेन्डिङ राख्ने बानी छोड्नुहोला। इगोपनबाट टाढा रहनु अर्को जरुरी देखिन्छ तपाईका लागि। मीन राशिवालाहरूले अर्को कुरा के विचार गर्नुहोस् भने जति विनम्रता त्यति अनुकूलता। तपाईले है यो कुरालाई चाहिँ तपाईले मूल मन्त्र नै बनाउनुहोला, जति विनम्रता त्यति अनुकूलता तपाईका लागि। व्यापार व्यवसायमा समय ठिकै छ, लाभकै योग तपाईका लागि बनेको देखिन्छ। तपाईको उपस्थिति र प्रस्तुतिले भूमिका कस्तो शुभता भनेको तपाईको प्रस्तुति नम्र विनम्र भयो भने तपाईका लागि लाभप्रद हुनेछ, अनुकूल हुनेछ। तपाईको उपस्थिति र प्रस्तुतिले भूमिका निर्धारण गर्नेछ, त्यो कुरामा सचेत रहनुहोला। तपाईका लागि यो साता सोमबार र बिहिबार बढी अनुकूल देखिन्छ। कुनै पनि महत्त्वपूर्ण कामकाज, निर्णय आदि, शुभ कर्म आदि गर्नु छ भने तपाईले यी दुईवटा दिनमा गर्नु राम्रो हुनेछ। यो साता तपाईले सकेसम्म लामो दूरीको यात्रा नगर्नुमै बुद्धिमानी हुनेछ। यो साता लामो दूरीको यात्रा तय नगर्नुहोस्। शुभ रङ तपाईका लागि यो साता पहेँलो हुन आउँछ भने नियमित रूपमा तपाईले भगवान श्रीकृष्णको पूजा आराधना गर्नुहोस्। यो हप्ताभर नियमित भगवान श्रीकृष्णको पूजा आराधना गर्नुभयो भने श्रीकृष्णको कृपा र अनुकम्पाले तपाईलाई शुभ हुँदै जानेछ। समय र सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ।